केआइटी विश्वविद्यालयमा जो विद्यार्थीहरूमाथि तपाईँको केआइटी विश्वविद्यालयमा त्यहाँ एकजना प्रकृति लम्साल बहिनीले तपाईँको सुसाइड गर्नुभयो।
भारतको केआइटी विश्वविद्यालयमा।
सुसाइड गरिसकेपछि म एउटा कार्यक्रममा हामीले एउटा चाहिँ यो क्लाइमेट च्याम्पियनहरू भनेर सातैवटा प्रदेशको चाहिँबाट हामीले सातवटा क्लाइमेट च्याम्पियन भनेर हामीले एउटा पुरस्कार दिँदा त्यो कार्यक्रममा थियौँ। त्यो कार्यक्रममा हुँदै मलाई एउटा फोन आयो। फोन आइसकेपछि चाहिँ हाम्रो इन्डियन एम्बेसीमै काम गर्ने एकजना मेरो साथीभाइ, हाम्रो नेवीसँगै पहिला नेता हो, हाम्रो योगेश हुनुहुन्छ। उहाँले मलाई फोन गरेर, दाइ यस्तो यस्तो यहाँ घटना घट्यो, घटना यहाँ अलिकति एम्बेसीबाट पनि त्यति काम भइरहेको छैन, उताको एम्बेसीले पनि सिरियसली काम गरिरहेको छैन, यो इस्यु ठुलै हुने अवस्था छ, कसैले गरेछ भने तपाईँले यो इस्यु सिरियसली हेर्नु पऱ्यो भनेर उसले मलाई भयो। त्यति बेलासम्म लगभग सामाजिक सञ्जालतिर अलिअलि आइरहेको थियो र म तपाईँलाई त्यहाँको भाइहरूसँग म जोइन गराइदिन्छु भनेर उसले मलाई भन्यो। उसले मलाई भनिसकेपछि त्यहाँको आदित्य भन्ने भाइ लगायत चार पाँचजना भाइहरूसँग कुरा भयो। उनीहरू होस्टेलबाट निस्किसकेका थियो। होस्टेलबाट निस्किसकेपछि र म त्यो कार्यक्रम मैले सकाएँ। सकाएपछि लगभग कन्टिन्यू त्यो बिहान 9-10 बजेदेखि रातिको 1-2 बजीसम्म हामी त्यो विद्यार्थीहरूसँग कम्पेयर हुने मैले अनि त्यति बेला तुरन्त हाम्रो आरजु राणा देउवाज्यूको सचिवालयमा फोन गरेँ। अनि त्यति बेला नै बरु केही कम्युनिस्टकाहरूले चाहिँ कम्युनिस्टका अलिकति केपी ओलीसँग नजिक नभएकाहरूले चाहिँ यही कुरालाई चाहिँ ऋतिक रोशन काण्ड जस्तो चर्काउन त्यति बेलै खोजिरहेको थियो। त्यति बेलै यो चाहिँ त्यसरी गर्ने भनेर मलाई दुई तिनजना चाहिँ साथीभाइहरूले मलाई फोन गर्नुभयो, यहाँ यस्तो यस्तो कुरा भइरहेछ, यो कुरालाई सिरियस लिनु। मैले त्यो कुरा उहाँको सचिवालयलाई फोन गरेर यस्तो यस्तो हुँदैछ, यो कुरामा तपाईँहरूले सिरियस लिनुहोस् भनेर भने। त्यसपछि इन्डियाको नेपाल एम्बेसीसँग कोअर्डिनेसन गरेर सबै काम हामीले नेवी सङ्घको हाम्रो टिमले चाहिँ कोअर्डिनेसन गरेर तपाईँको त्यहाँको हाम्रो चाहिँ त्यहाँको एबिभिपीको साथीहरू, एनएसयुआईको साथीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर उनीहरूले पनि त्यो इस्युलाई रेज गरिदिनु भयो होइन। यहीँको हाम्रो प्राज्ञ विद्यालयको साथीहरूले पनि त्यसमा अलिकति सहयोग गर्नुभयो। त्यहाँको एनएसयुआईको साथीहरूदेखि लिएर त्यहीँको चाहिँ स्टुडेन्ट युनियनहरूले पनि त्यो इस्युलाई चाहिँ सहयोग गर्नुभयो। त्यसपछि त्यो विद्यार्थीहरूलाई म थोरै भन्दैछु तपाईँलाई, केआइटी विश्वविद्यालयबाट नेपालसम्म आउँदै गर्दाखेरि तपाईँको चाहिँ कलकत्तादेखि यहाँसम्म आउँदै र यहाँ आउँदै गर्दाखेरि पाँचवटै नाकामा, जस्तै तपाईँको चाहिँ जोगबनीदेखि लिएर तपाईँको झापादेखि झापा, जोगबनी, त्यसपछि सुनौल, तपाईँको रक्सौलदेखि लिएर जनकपुर, पाँचवटा नाकामा हाम्रो नेवी सङ्घको टिम म आफै रक्सौलमा गएर हामीले त्यहाँ विद्यार्थीहरूलाई रेस्क्यु गरेर लिएर आयौँ।
आरजु राणा र सुदन गुरुङ बिचको सम्बन्ध।